सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यो समयमा हालको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसदको बैठकमा बाइबलबाट राजा सोलोमनको बुद्धिमानी न्याय शिक्षालाई सम्बोधन गरेको यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइराखेको छ र यो सम्बोधनले आम नेपाली जनतामाझ क्रिस्चियन समुदायप्रति सकारात्मक सोच विचार राख्न बताउँदछ र हरेक व्यक्ति जो राजकीय शासकमा जान चाहँदछन् भने बाइबलको शिक्षाहरूलाई अध्ययन र अनुसरण गर्न कति महत्त्वपूर्ण छ भनेर यस भिडियोले बताउँदछ। आउनुहोस् पहिला यो भिडियोलाई हेरौँ अनि यसबारे केही चर्चा गर्नेछौँ।
अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने, लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ।
यो भिडियोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि बाइबल अध्ययन गर्नुहुँदो रहेछ भन्ने स्पष्ट पार्दछ। सबैले बुझ्नु र जान्नै पर्ने बाइबलका केही सत्य वचनलाई यहाँ राख्दैछु। परमेश्वर भन्नुहुन्छ, मद्वारा नै राजाहरू राज्य गर्छन् र शासकहरू उचित कानुन बनाउँछन्। यसको अर्थ सही शासन गर्ने बुद्धि मानिसबाट होइन, यो त परमेश्वरले दिनुभएको ज्ञानबाट आउँछ। केपी शर्मा ओलीज्यूले राजा सोलोमनको बुद्धिमानी न्यायबारे व्याख्या गर्नुभएको छ, तर राजा सोलोमनलाई ज्ञान र बुद्धि दिने स्वयं परमेश्वर हुनुहुन्छ। यदि कोही शासक या मानिसहरूमा ज्ञान र बुद्धिको अभाव छ भने बाइबलले भन्दछ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। यो वचन अनुसार जसलाई शासन या निर्णय गर्न बुद्धि चाहिन्छ भने उसले परमेश्वरसँग माग्नुपर्छ, किनकि ज्ञान र बुद्धि बाइबल यानि कि परमेश्वरको वचनबाट आउँदछ। अनि सोलोमन राजाले पनि आफ्नो राजकीय शासक चलाउनलाई परमेश्वरसँग ज्ञान र बुद्धि मागेका थिए। आज पनि संसारमा धेरै शक्तिशाली शासकहरू रहेका छन् जसले बाइबलका वचनहरूलाई अध्ययन र अनुसरण गर्ने गर्दछन्। अनि जब जब राष्ट्रका शासकहरूबाट परमेश्वरको वचन अर्थात् बाइबलबारे यसरी सत्यको भिडियोजहरू बाहिर आउँदछन्, तब तब ती व्यक्तिहरू आफ्नो गालामा झापड लाएको झैँ महसुस गर्दछन्, विशेष ती व्यक्तिहरू जसले बाइबलको विरोध गर्दछन्। अन्तमा बुझ्नुपर्ने कुरा के छ भने नि, बाइबल एउटा केवल सामान्य किताब मात्र होइन। धेरै मानिसहरू बाइबललाई अरू सामान्य पुस्तकहरू झैँ दन्ते कथा वा साहित्य मात्र हो भन्ने सोच्दछन्, तर बाइबल मानिसले सोचे जस्तो सरल पुस्तक होइन। तपाईलाई थाहा छ, यो पुस्तक केवल पढ्नका लागि होइन, अनुसरण अर्थात् पालना गर्नको लागि हो। बाइबलमा 66वटा पुस्तकहरू रहेका छन्। 40 भन्दा बढी लेखकहरूले यसलाई लेखेका छन्, जसमा कोही राजा थिए, कोही डाक्टर थिए, कोही भविष्यवक्ता थिए त कोही हामी जस्तै सामान्य मानिस थिए। र यी सबै लेखकहरू फरक ठाउँ, फरक समय र फरक परिस्थितिमा थिए, तर सबै एउटै परमेश्वरको आत्माले बोलाइएका थिए, जहाँ हामी सृष्टिको अघिदेखि सृष्टिको अन्त्यसम्म र अनन्त जीवनको प्रतिज्ञा पाउँदछौँ। बाइबलमा हामी मानिसहरूलाई परमेश्वरले गर्नुभएको त्यो अद्भुत प्रेम र मुक्ति देख्दछौँ, जसले उहाँको बाइबलका वचनहरूलाई विश्वास गर्छन्, आफ्नो जीवनमा लागू गर्छन्, बाइबलका वचन अनुसार नै येशूलाई प्रभु र मुक्तिदाता हो भनी स्वीकार गर्छन् भने ती सबैलाई अनन्त जीवनको आशा र प्रतिज्ञा रहेको छ। यदि तपाईँ थाक्नु भएको छ, भ्रममा पर्नु भएको छ वा जीवनको अर्थ खोजिरहनु भएको छ भने आजै बाइबल खोल्नुहोस्। यसको पानाहरूमा तपाईँ आफ्नो सृष्टिकर्ताको आवाज सुन्नुहुनेछ र आजै यो बाइबलका वचनहरूलाई पढ्न सुरु गर्नुहोस् र तपाईँको अनुभव हामीसँग तल कमेन्टमा सेयर गर्नुहोस्। आत्मिक टिभी मार्फत परमेश्वरको वचन फैलाउनको निम्ति यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।